यसलाई एउटा नामाकरण एउटा प्राविधिक कुरा हो, तर खास चाहिँ यो भेला आफैमा एकदमै महत्त्वपूर्ण भेला हो। यसले निर्णय के गर्छ भन्ने कुरा त दोस्रो महत्त्वपूर्ण भइहाल्यो। यो आफैमा पनि यति अनुभव आदान प्रदान गर्न पाइएको छ, एउटा चाहिँ हाम्रो पुनर्मिलन भएको छ हैन। यहाँ हाम्रा समस्याहरू एकअर्काका समस्या एउटै छन् या फरक छन्, भूगोल अनुसारका फरक पनि हुन सक्छन्, ती कुराहरू हामीले सुन्न पाउनु र अब सङ्घीय संसदले ती सबै कुराहरू सुनिसके पछाडि केही गर्नुपर्ने कुराहरू छन् भने पनि त्यसलाई अलिकति सहजता भएको छ। यो आफैमा यो एकदमै महत्त्वपूर्ण हो। यो भेला नै यो हाम्रो जुटाइ नै एकदम महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ। प्रदेशको सरोकारको विषय भनेर राष्ट्रिय सभाले जुन व्यवस्था गरेको छ, प्रदेशका कुराहरू बोल्नका निम्ति निश्चित समय छुट्याएको छ। यो एउटा नियमावलीमा गरिएको व्यवस्था हो। तर हामीलाई अहिलेसम्म मलाई आफूलाई पनि अनुभूति भएको के छ भने प्रदेशले पनि यो राष्ट्रिय सभा हाम्रो हो भन्नेतिर त्यति धेरै ध्यान नदिने, अनि राष्ट्रिय सभा हामी आफैले पनि फेरि प्रदेशप्रति म उत्तरदायी छु भन्ने कुरा चाहिँ व्यवहारमा चाहिँ अलिक नदेखिने, व्यवहारमा चाहिँ त्यो नदेखिने, जसले गर्दा हामीले अहिले अघि नै हाम्रो सम्मान्यज्यूले भनिसक्नु भएको छ, हामीले एउटा थप अन्तर्क्रिया कार्यक्रम गर्ने पनि नियमावलीमा व्यवस्था गरेका छौँ र त्यो अभ्यास गर्नका लागि हामी त्यहाँ जानका लागि अहिले हामीले सङ्घीय सरकारले पनि हामी सङ्घीय संसदले पनि हामीले ध्यान दिएनौँ बजेटको बेलामा। हाम्रो नियमावलीमा भएको कुरा अनुसार हामी बजेट विनियोजन गर्न पर्ने हो। जस्तै हामी समितिलाई बजेट छुट्याउँछौँ, के के अरू जहाँ जहाँ छ हाम्रा संरचनाहरू, हामीले यसमा चाहिँ बजेट छुट्याउनुपर्छ भन्ने कुराको हाम्रो पनि ध्यान भएन, किन यो पहिलो अभ्यास पनि थियो। अब चाहिँ यो सङ्घीय संसदले मात्रै होइन, प्रदेश संसदले पनि यसको लागि जस्तै अन्तर्क्रिया हो भने त दोहोरै पनि त त्यहाँ व्यवस्था हुन पर्यो नि त। त्यो कुराहरूमा पनि प्रदेश सभाहरूले पनि यसमा आफ्नो बजेटभित्र त्यो अन्तर्क्रियाको लागि पनि एउटा व्यवस्था गर्यो भने चाहिँ अब आगामी दिनमा अर्को अर्को वर्षलाई सजिलो होला भन्ने मलाई लाग्छ। मैले यो खालि ध्यान आकर्षण मात्रै गराउन खोजेँ। अब सँगसँगै यो हामी स्थानीय तहलाई पनि केही कुराहरू जस्तै बजेट निर्माणको कुरादेखि लिएर कानुन निर्माणको कुरामा अलि सहजीकरण गर्नुपर्छ भन्ने पनि लाग्छ। हुन त त्यहाँ पनि विज्ञ साथीहरू हुनुहुन्छ, तर केही अलमल भएको पनि हामीले देखेका छौँ। स्थानीय तहतिर हाम्रो धेरै ध्यान जान्न, तर राष्ट्रिय सभा भनेको त स्थानीय तहप्रति पनि जवाबदेही छ। सङ्घीय संसद भन्न बित्तिकै राष्ट्रिय सभा पनि हो र त्यो उतापट्टि जवाबदेही भएको हुनाले हामी स्थानीय तहलाई कसरी जवाबदेही के अरे हामीले सहजीकरण गर्न सक्छौँ भन्ने कुरामा पनि अलिकति हाम्रो ध्यान जानुपर्छ कि भन्ने मलाई लाग्छ। र सङ्घीय संसदले हामीले अरू देशको पनि अभ्यास सुन्यौँ, यहाँ मान्यज्यूहरूले सुनाउनु भयो। सङ्घीय संसदले आफूलाई चाहिएको बजेट जुन बनाउने कुरा हुन्छ, बजेट बनाइसकेपछि त्यो काटछाँट हुने, अब अर्थ मन्त्रालयको अनुमतिले मात्रै हुने, सरकारको अनुमतिले मात्रै हुने भन्ने कुरा यो अलिकति हामीलाई खड्केकै छ। यो विषय हामीले बजेट बनाए अनुसारै त्यो केही पनि काटछाँट नगरिकन अनुमति फेरि पटक पटक माग्न नपर्ने गरी त्यो सङ्घीय संसदलाई बजेट दिन पर्ने हो। त्यो कुरा गराउनका लागि हामीले के के भूमिका निर्वाह गर्नुपर्छ, यो कुरामा हामी सबैको ध्यान जान जरुरी छ। यो ठ्याक्कै विषय मैले यही नै गर्दा हुन्छ भन्ने त लाग्दैन, यो पनि एउटा चाहिँ हामी उहाँहरूसित बसेर केही छलफल गर्न सकिन्छ कि भन्ने मलाई लाग्छ। अब त्यसै गरी हामी यो विधेयकहरू छलफल गर्दा अघि नै पनि उठ्यो, मान्यहरू कति त्यो विषयसित सम्बन्धित हुनुहुन्छ, कतिपय राजनीतिक तहबाट आएको हुनाले सबै कानुनका विषयहरू जानिन्न। त्यो हिसाबले पनि विज्ञहरूको टिम एउटा हामीले चाहिँ विधेयक तयार पार्ने विज्ञहरूको टिम र त्यो टिमको आधारमा हामीले फेरि बसेर छलफल गर्ने योजना बनाइयो भने त्यसरी त्यो विधेयक चाहिँ अलि प्रभावकारी र अनि यो सरोकारवालाहरूसँग पनि त्यो विज्ञ टिमले छलफल गरेर ल्यायो भने सरोकारवालाहरूले आन्दोलन गर्न पर्ने, सडकमा जान पर्ने यो पनि अलि अन्त्य हुन्थ्यो कि भन्ने मलाई लाग्छ। त्यसै गरी मैले यो समितिहरूको बिचमा अन्तर्क्रिया भन्ने कुरा हामीले अघि नै पनि यहाँ केही उठेको छ र पहिला पहिला पनि यो उठ्ने गर्थ्यो। हामी एकातिर राष्ट्रिय सभा र प्रतिनिधि सभाका समितिहरूको बिचमा पनि हामी अन्तर्क्रिया गरेका छैनौँ खासमा। यो सङ्घीय संसदभित्रैका समितिहरूको बिचमा पनि कतिपय कुराहरू डबल रोल छ, त्यही एउटै कुराहरूलाई हामी दुईवटा समितिले काम गरिरहेका छौँ। त्यो विषयमा पनि त्यसलाई अलिक फोकस गरेर अन्तर्क्रिया हामी गराउन सकेका छैनौँ, यो पनि हामीले राख्नुपर्छ। र सँगसँगै सङ्घीय संसदका समितिहरू र प्रदेश संसदका समितिहरूको बिचमा पनि केही अन्तर्क्रियाहरू गर्नुपर्छ। यो विषय पनि हामी अब दुवै सदनले ध्यान दिनुपर्ने कुराहरू छ। बाँकी संविधानहरू के अरे हाम्रा बाँकी कानुनहरू निर्माण नहुँदा प्रदेशले पनि त्यही गुनासो गरेको छ, स्थानीय तहले पनि सङ्घले कानुन नबनाइदिँदा हामीलाई अप्ठ्यारो भयो भनेको छ। अब यो हामी नै आफै त्यही ठाउँमा छौँ, हामीले नै ध्यान दिनुपर्ने कुरा हो। त्यसमा पटक पटक सरकारका प्रतिनिधिहरूसँग कुरा पनि भइरहेको छ, हाम्रो सम्माननीय ज्यूहरूको त्यसमा एकदमै ध्यान गएको छ। हामी त्यसमा एकदमै गम्भीर छौँ, तर पनि भइराखेको छैन, ढिलो भएको छ। यो कुरामा अझै थप यो भेलाले पनि त्यही केही सन्देश दिने गरी हामी चाहिँ त्यो केही घोषणा गर्नुपर्छ भन्ने मलाई लाग्छ। र हाम्रा सदनमा यो कुन प्रदेशले यहाँ भन्नुभयो सभामुखज्यूले यो संवैधानिक आयोगका प्रतिवेदनहरूमाथि पनि मलाई छलफल जरुरी छ भन्ने मलाई लाग्छ। संवैधानिक आयोगकाले काम के गरे भन्ने कुरा त्यसको प्रभावकारिता देखिएको छैन। प्रतिवेदन त बुझाउँछ सरकारलाई, तर त्यो छलफल भएकै छैन। छलफल नभएपछि खासमा ती संवैधानिक आयोगले के काम गरे भन्ने कुरा जनतामा तल नजानी अनि केही पनि काम गरेनन् नि आयोग खारेज गरे पनि हुन्छ भन्ने खालको फेरि अर्को अब आवाज आउने होइन। कति दुःख गरेर बनाएका आयोगहरू हुन्, ती आयोगको प्रतिवेदनको बाहिर हामीले सन्देश दिन नपाउँदा र संसदीय समितिहरूले पनि बनाएका प्रतिवेदनहरू हामी छलफल गरेका छैनौँ, पेस गर्छौँ होइन, सानो त्यही पेस गर्दा त जति सुनियो सुनियो, त्यसमा खास छलफल चाहिँ भएको छैन, हामीले काम पाएनौँ भनेर बस्ने। तर त्यो पनि एउटा हाम्रो कार्यसूची बन्न सक्छ भन्ने हिसाबले हामी सदनलाई चाहिँ निरन्तर चलाइरहने, बिजनेस हुँदा वा नहुँदा त्यसलाई पनि बिजनेस मानेर हामी अगाडि जान सक्यौँ भने संसदहरू हाम्रो चाहिँ अलिकति प्रभावकारी हुन्छ भन्ने मलाई लाग्छ। र म अन्त्यमा एउटा मात्रै विषय राखेर हामीले अब फेरि पनि सरकारले बजेट बनाउने बेला आउन थालिसकेको छ। अघि नै यहाँ धेरै कुरा पनि उठेका छन्, हामीले एकदमै त्यो भुक्तभोगी पनि भएका छौँ। यो माननीयहरू चाहिँ बजेट कहाँ छ भनेर सचिवलाई भेट्न हिँड्ने हो कि मन्त्रीलाई भेट्न हिँड्ने हो कि यतातिर यो कानुन निर्माणमा ध्यान दिने हो भन्ने कुरा जुन हामीलाई एकदमै यो समस्या छ। प्रदेशप्रति मात्रै के अरे यो क्षेत्रप्रति मात्रै होइन, राष्ट्रिय सभा त प्रदेशप्रति स्थानीय तहप्रति पनि जवाबदेही छ। त्यसैले यसलाई बजेट विनियोजन अब आवश्यकताका आधारमा गर्नु पर्यो भन्ने कुरामा सरकारलाई समयमै हामी यो कुरा पनि राखेर ध्यान आकर्षण गराउँ, ताकि भोलि माननीयज्यूले भनेको आधारमा होइन कि अब नेताहरूको भनाइको आधारमा होइन कि मन्त्रीका क्षेत्रमा होइन कि अब आवश्यकताका आधारमा बजेट विनियोजन हुन्छ है भन्ने कुराको सन्देश दिन सकियो भने पनि सरकारप्रति जनता अलिकति विश्वसनीय हुन सक्यो भने यो धेरै ठुलो उपलब्धि हुनसक्छ। यो कुरामा हामीले तत्काल यो समय पनि भएको हुनाले ध्यान आकर्षण गराउनुपर्छ भन्ने मलाई लाग्छ। यो छलफलमा सबै मान्यज्यूहरूले प्रदेशबाट आएर पनि आफ्ना धेरै महत्त्वपूर्ण विषयहरू राख्नुभएको छ। मैले यहाँहरू सबैजनालाई फेरि पनि धन्यवाद दिन चाहन्छु र यो गण्डकी प्रदेशप्रति आभार प्रकट गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
अब उपाध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद छ। अब हामी लगभग टुङ्ग्याउने ठाउँमा पुगेका छौँ। गर्ने मलाई लाग्छ अहिले यस्तै यस्तै नै हो, तर यसमा टेकेर थुप्रै कुराहरू गर्नुपर्नेछ। अहिले मैले छलफल अहिले नै निष्कर्ष अहिले नै गर्नको लागि होइन, तर सन्दर्भ हुन त मैले यो उद्घाटनमा पनि मौका पाएको, त्योभन्दा अघि पछि चलाउँदा पनि बोलिरहेको, सुरुमै पनि मैले राख्दा हुन्थ्यो, तर अहिले अब राख्नु पर्ला भन्ने मलाई लागेको व्यक्तिगत मेरो विचार के हो भने संविधान संशोधनको कुराहरू चलिरहेको छ, त्यो एउटा प्रक्रियामा ल्याउनुपर्छ। यहाँहरूले धेरै गम्भीर पनि हुनुभएको छ, सुझाव पनि दिनुभएको छ, एउटा हाम्रो रियालिटी पनि हो, यो ठिक छ। तर यो सँगसँगै हामी सरकारभन्दा माथि रहेको प्रदेशमा पनि सङ्घमा पनि हाम्रो संविधानको व्यवस्था अन्तर्गतको सर्वोच्च विधायिकाको ठाउँमा छौँ। तर त्यसको हैसियत अन्तको पनि हामीले अनुभव गरिरहेका छौँ। अरू मुलुकहरूको नयाँ पुराना पनि कुनै न कुनै रूपबाट सरकार र संसदको बिचमा खटपट अथवा नमिलेका कुराहरू छन्। अहिले एउटा जबरजस्त सोचको रूपबाट आइरहेको, प्रचारमा पनि गइरहेको कुराहरू के छ भने सांसदको भूमिका विकास निर्माणको काम गर्ने हुन्छ कि हुँदैन। अब यसलाई ढाकछोप गर्ने कुरा के आएको छ भने भोट माग्ने नि त्यसरी मागेर आएको छौँ अथवा माग्नुपर्ने नि त्यही छ, जनताको अभाव नि त्यही छ, खानेपानी छैन, बाटो छैन, पुल छैन, स्कुल छैन, त्यहाँ बत्ती छैन, बिजुली आदि इत्यादि। त त्यही पुरा गर्नको लागि म माथि जान्छु, नीति बनाउँछु, मैले त्यो खालको व्यवस्था गर्छु, त्यसको लागि मलाई भोट दिनुहोस् तपाईँहरूले भनेर भनेपछि त्यो त गर्नै पर्छ नि भनेर हामी ढाकछोप गर्छौँ। तर हामी अहिले एउटा महत्त्वपूर्ण जिम्मेदारीमा रहेका छौँ, किनभने सभा सञ्चालन गर्ने दायित्वमा छौँ र अब त्यही सभाले सरकार बनाउँछ, त्यही प्रधानमन्त्रीले मन्त्रीहरू बनाउनुहुन्छ र त्यो मन्त्रीहरूलाई बजेट बाँडफाँड गर्ने जिम्मेदारी यही सभाले दिन्छ र यसले गरेको विनियोजन शीर्षकलाई स्वीकृत भएपछि नै त्यो तल कार्यान्वयनमा जान्छ। अब बजेट कसरी स्वीकृत गर्ने, के गर्ने, यी कुरा त हामीले गऱ्यौँ, गर्दै रहन्छौँ, कसरी करेक्सन गर्ने।
तर जे भए पनि मैले अहिले भन्न खोजेको कुरा चाहिँ के छ भने यो बजेटको कुरा उपाध्यक्षज्यूले राखिरहँदाखेरि वास्तवमा अहिलेको प्रणालीमा सांसदहरूले आफ्नो क्षेत्रमा बजेट पार्ने, त्यहाँको आवश्यकता राज्यको कोषबाट कति लान सकिन्छ लगाउने कुरामा मन्त्री बन्नको लागि नै कोसिस गर्नुपर्ने परिस्थिति, दलीय प्रणालीमा दलसँग मिलेर अथवा को कसको सरकार बन्छ के गर्दा हुन्छ त्यहाँ जानुपर्ने स्थिति। र अर्को कुरा अब मन्त्री भइएन भने पनि प्रधानमन्त्री र बनेका मन्त्रीहरूसँग सम्बन्ध विकास गरेर आफ्नो क्षेत्रमा बजेट लगेर दलीय।